हजुर माझमा फेरि पनि म यसरी आज लाइभमा है फेसबुक, अनि म आशा गर्छु अनि विश्वास गर्छु परमेश्वरको उपस्थितिमा हजुरहरूको जो शरीरहरू सबै है हेल्थहरू सबै कुशल अनि स्वस्थ रहोस् अनि छ भन्न म चाहेँ है, विश्वास गर्न चाहेँ। अनि यसरी यस साँझमा फेरि पनि हजुरहरू माझमा म परमेश्वरको अनुग्रह अनि परमेश्वरको उपस्थिति लिएर अनि तपाईँ हाम्रो भेटघाट अनि है परमेश्वर माझको सुसन्देश सुसमाचार सुनाउन भनी आएको छु। अनि हजुरहरूलाई सबलाई म लाइभ पेजमा म हजुरहरूलाई welcome अनि स्वागत गर्न चाहन्छु। अनि हजुरहरू माझमा आज म परमेश्वरको है यसरी वचनहरू लिएर आएको छु। अनि वचनको है शीर्षक बनाएर म आज लिएर आएको छु। अनि हजुरहरू सबैलाई म यस लाइभ च्यानलमा हजुरहरूलाई म हृदयबाट अन्तर्हृदयबाट हजुरहरूलाई म welcome अनि स्वागत गर्न चाहन्छु। अनि यसरी नै त हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। युट्युबको चाहिँ तपाईँहरूले येशूको प्रेम अथवा सोबराज राई तपाईँहरूले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। यसै कारण नै हजुरहरूलाई म हजुरहरू माझमा म यसरी आएको छु। आज एकदम घमाइलो दिन अनि अलिक तातो समय है, यसरी धेरै तातोभन्दा तातो गरम अनि यसरी फ्यान बिना है आज रहन अलिकति गाह्रो पर्छ। र यसरी नै हजुर माझमा म परमेश्वरको यस है वचनलाई म लिएर आएको छु। अनि हजुरहरूमाझ म यसरी नै वर्णन गर्न चाहन्छु अनि विवरण गर्न चाहन्छु, म साझा गर्न चाहन्छु यस समयमा। अनि आजको टाइटल चाहिँ मैले यस प्रकारको लिएर आएको छु। अनि आकारमा भन्दा आशा र विश्वासमा जीवन छ है। आकारमा भन्दा अनि आशा र विश्वासमा जीवन छ। यो है विषयलाई, यो शीर्षकलाई हामी अझ छलफल गर्नेछौँ। अनि परमेश्वरको बाइबलको वचनमा चाहिँ तपाईँ र हामीले आकार है मूर्ति, अनि मूर्ति आकार भनेको चाहिँ मूर्ति अझ हामीले कस्तो प्रकारको बनाएको कुरोहरू छ, त्यो चलचित्र चित्रकला अथवा हस्तकला यो तपाईँ र मैले कल्पना गरेर बनाएको चिजमा भन्दा चाहिँ आज तपाईँ र मैले कस्तो आशा गर्छौँ भने आज परमेश्वर येशू ख्रिस्ट अनि परमेश्वर पिता चाहिँ के हुनुहुन्छ, हामी विश्वास अनि आशा उहाँमा राख्छौँ। अनि हाम्रो विश्वास अनि आशामा चाहिँ अनन्त जीवन छ। हालेलुया। अनि आज आकार हामी खोजी हिँड्दाखेरि है, आज हामी आकारलाई खोजी हिँड्दा घुमी हिँड्दा आज हामी यसरी नै हाम्रो जीवन के भएर जान्छ, हाम्रो टाइम है स्पेन्ड, जुन हाम्रो टाइमहरू खर्च भइरहेको हुन्छ, हाम्रो जीवनहरू खर्च भइरहेको हुन्छ। तर हामीले साँचो नै सत्य त्यस चिजलाई हामीले पाउन सक्दैनौँ। हामी त्यो जग्गामा पाउँछौँ तर त्यो चिजलाई हामी चिन्न सक्दैनौँ भन्नेको कुराहरू हामी सुन्दाखेरि जसलाई चाहिँ हिराको मोल हिरा चिन्दैन अनि बालुवासरी हिराको थाकमा गएर पनि हिरा चिन्न सक्दैन। अझ उहाँले हिरा नै खोजिरहेको हुन्छ तर त्यो हिरालाई के गरिरहेको हुन्छ, पल्टाइरहेको हुन्छ, कुल्चेर फर्केर आउँछ, मैले हिरा पाइनँ। अनि जो चाहिँ हिराको व्यापारी छ उहाँले चाहिँ गएर पल्टाइरहनु पर्दैन, खनिरहनु पर्दैन, त्यो हिरा चाहिँ टपक्क टिप्छ। किनभने त्यो मान्छेलाई थाहा छ, किनभने त्यो हिराको व्यापारी गर्ने मान्छेलाई थाहा छ त्यो चाहिँ डायमन्ड हो। तर जसले त्यो डायमन्डको विषयमा थाहा थिएन, उहाँले चिन्नुहुन्थेन, तर उहाँले त्यो डायमन्डलाई के गरेर पल्टाएर खेलाएर कुल्चिएर उहाँ फर्केर आउँछ। अनि त्यो के भएको छ, उहाँलाई विश्वास छैन, उहाँले चित्र देख्यो, डायमन्डको चित्र देख्यो, तर उहाँलाई विश्वास भएन, आशा भएन कि यो डायमन्ड हो भनेर। अनि तर जसले चाहिँ यो डायमन्डको व्यापारी गर्नुहुन्थ्यो उहाँ गयो अनि त्यस्तो डायमन्डलाई देख्ने बित्तिकै के गर्यो उसले, चाहिँ डायमन्ड हो। अनि उहाँलाई विश्वास भयो, पक्का यो चाहिँ म गएर चेक गर्नुपर्छ। अनि चेक गरिसकेपछि साँच्चै नै यो डायमन्डै हो भनेर उहाँलाई विश्वास आशा भयो। अनि उहाँले त्यस व्यापारीले के भएको छ, डायमन्ड टिप्छ ल लिएर उहाँ करोडपति बनिन सक्छ, करोडपति बनिन्छ भने आज तपाईँ र मैले पनि यसरी के गर्नुभएको पर्छ, विश्वास अनि भरोसा। आज परमेश्वर येशू ख्रीष्टमा हामी कुनै चित्र पाइँदैन अनि कुनै पनि हामीले यसरी आकार पाइँदैन, किनकि परमेश्वर स्वयं के गर्नुभएको छ, त्यस कलवरी डाँडाको क्रुसमा, त्यो क्रुसमा उहाँ के गर्नुभएको, हाम्रो लागि बलिदान हुनुभएको, बलिदान भएर चढ्नु भएको, अनि 3 दिन बादमा उहाँ बौरी उठ्नु भएको। अनि जुन चाहिँ दिन उहाँ त्यो क्रुसमा मर्नुभयो त्यसलाई हामी के भन्छौँ, गुड फ्राइडे अथवा त्यस राम्रो एकदमै असल त्यो शुक्रबारको दिन मनाइन्छ। अनि उहाँ 3 दिन बादमा उठ्नुभयो त्यस आइतबार सन्डेको दिन, त्यसलाई हामी के भन्दछौँ, स्टार सन्डे। जब उहाँ के हुनुभएको थियो, अब उहाँ स्टार एउटा तारा जस्तो भएर उहाँ उधाएर निक्लिनु भयो। अनि फेरि उहाँ नयाँ चोला अनि नयाँ शरीर उहाँ के गर्नुभयो, एकदम उहाँ रिफ्रेस भएर फेरि आउनुभएको, जीवित पुनरुत्थान भएर फेरि उहाँ ताराको रूपमा आउनुभयो, एकदम ज्योति प्रकाशको रूपमा आउनुभयो। स्वयं उहाँ जस्तो परमेश्वर येशू ख्रीष्ट जस्तो पहिला थियो त्यस्तो नै स्वयं उहाँ वापस आउनुभयो। फेरि त्यो उहाँ पूर्ण उत्थान अथवा फेरि उहाँ बिउतेर आउनुहुँदा फेरि येशू ख्रीष्ट अर्को रूपमा आउनु भएन नि। फेरि येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो पहिला त्यस्तै रूपमा उहाँ फेरि के गर्नुभयो, आउनुभयो। अनि 40 दिन 40 रातसम्म फेरि पनि परमेश्वर येशू ख्रीष्ट के गर्नुभयो, यस संसारमा रहनुभयो, 12 चेलाहरूको साथमा रहनुभयो। अनि आज तपाईँ हामी त्यस आशा अनि त्यस विश्वासमा तपाईँ र मेरो अनन्त जीवन छ। हालेलुया। अनि हामीले त्यो येशू ख्रीष्टको आकार होइन, अनि त्यो क्रुस र येशू ख्रीष्टको आकार हामीले के गर्नु, हामीले त्यो आकार अनि त्यो क्रुस हामीले खोज्ने आज हाम्रो जरुरत छैन, किनकि परमेश्वर अलरेडी त्यो क्रुसमा हाम्रो लागि बलिदान हुनुभएको छ। अलरेडी परमेश्वर के गर्नुभएको छ, हाम्रो फेरि उहाँ वापस आउनुभएको छ, फर्केर आउनुभएको छ, 3 दिन बादमा बौडेर आउनुभएको छ। अनि हाम्रो लागि के गर्नुभयो, असल असल सुसमाचारहरू सन्देशहरू छोडेर जानुभयो। त्यति मात्र होइन, फेरि उहाँ जब 40 दिन 40 रात पछाडि जब पछि उहाँ जब जैतुन डाँडाबाट उहाँ फेरि आकाशिनु भयो, उँभो उठेर जानुभयो र स्वर्गमा उहाँ बिलाउनु भयो उकालो गएर। त्यो जाने बेलामा उहाँले एकदमै आशिष अनि हामीलाई आशा अनि भरोसा विश्वास लाग्ने उहाँले वचन छोडेर जानुभएको छ। तिमीहरूले मलाई सोध्छ होला, म फर्केर जाँदैछु, म माथि खालि तिमीहरूको लागि म पितासँग बात गर्न गएको, तिमीहरूलाई म के हो त्यो स्वर्ग राज्यमा तिमीहरूको अनन्त जीवनको लागि त्यो ठाउँहरू सजाउनु गएको, घरहरू बनाउनु गएको। तिमीहरूले त्यो नसोच्छ कि फेरि परमेश्वर येशू ख्रीष्ट फर्केर आउँदैन। परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, उहाँले वचन दिनुभएको छ। उहाँको वचन कहिले पनि, परमेश्वरको वचन कहिले पनि फिक्का हुँदैन, कहिले पनि खेर जाँदैन। उहाँले भन्नुभएको छ, जसरी म जाँदैछु म फेरि के गर्नेछु, तुरन्तै फर्केर आउनेछु। हालेलुया। अब परमेश्वर येशू ख्रीष्ट आउने समय भएको छ। अब परमेश्वर येशू ख्रीष्ट आउने समय भएको छ। तपाईँ र मैले नभेट्ला, हाम्रो न्यू जेनेरेसनले नाति पनातिले भेट्ला, तर परमेश्वर अवश्य नै फर्केर आउनुहुनेछ। अनि एउटै कुरो एकदमै मिठासको कुरा छ, अनि तपाईँ र ममा यो एकदम सत्यको कुरो छ, अनि तपाईँ र ममा आशा र भरोसाको कुरो छ। तपाईँ र मैले आज जीवित हुँदाखेरि, हामीले संसारमा जीवित हुँदा हामीले येशू ख्रीष्ट फर्केर आउनुभएको हामीले देखेन पाएन भने तपाईँ र मेरो मृत्युपछि तपाईँ र मैले येशू ख्रीष्टलाई चाहिँ माथि स्वर्गमा भेट्नेछौँ। हालेलुया। आज हेर्नुहोस्, आज तपाईँ र मेरो मृत्यु पश्चात चाहिँ जब अनन्त जीवन हामीले पाउँछौँ, त्यस पश्चात चाहिँ स्वर्गमा तपाईँ र मैले चाहिँ कति आशिषको कुरो छ, कति खुसी लाग्दो कुरो, गर्वको कुरो छ। तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वर्गमा भेट्नेछौँ। अनि परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ, जसले अनि मेरो पितालाई विश्वास गर्छ, अनि उहाँलाई म के गर्नेछु, मेरो सिंहासन दिनेछु अथवा मेरो दाहिने हातपट्टि राखेर म भोजन गर्नेछु भनेर परमेश्वरको वचनले भन्छ। आज परमेश्वरको त्यो स्वर्गको त्यस खानपान मन्ना जो मन्ना भनेर हामी चिनिन्छ भने तपाईँ र मैले, तपाईँ र मेरो विश्वास त्यो अटिल छ। तपाईँ र मेरो त्यो विश्वास यति जटिल छ, यति अटिल छ। हामी हाम्रो मृत्यु पश्चात हाम्रो आत्माले अनि हामी मृत्यु पश्चात हामी यीशु ख्रीष्ट परमेश्वर पितासँग बसेर हामी त्यो स्वर्गीय राज्यमा सँगै हामी के गर्नेछौँ? त्यस भोजन खानेछौँ, स्वर्गीय राज्यको भोजन खानेछौँ, त्यो मन्ना खानेछौँ। परमेश्वरको वचनले भन्छ, त्यस परमेश्वरको वचनले भन्छ, त्यस स्वर्गीयको एक थोपो पानी यति रसिलो छ, यति टेसिलो छ, अनि त्यस मन्ना यति टेसिलो, यति मिठास छ। अच्छा, तपाईँ र मैले त्यस मन्नाको हामीले के गरेको छैनौँ? टेस्ट गरेको छैनौँ। तर जब परमेश्वर, जब मोसाको टाइममा इजरायलीहरूले आज त्यो परमेश्वरले त्यो स्वर्गमा है, स्वर्गमा बसेर स्वर्गदूत अनि स्वयं परमेश्वरले खाने त्यो मन्ना चाहिँ परमेश्वरले के गर्नुभएको छ? त्यस इजरायलीहरूलाई मिश्र देश अथवा इजिप्टबाट, त्यो दास प्रथाबाट, त्यो दासत्वबाट छुट्याएर लाँदाखेरि चाहिँ इजरायलीहरूलाई परमेश्वरले त्यस मन्ना दिनुभएको छ। अझ कति धन्यका थिए त्यति बेलाको समयमा त्यस मन्ना खाने त्यो इजरायलीहरू। आज उहाँहरू जीवित अनि शरीरमा रहँदाखेरि नै उहाँले संसार जीवितमा रहँदाखेरि, जीवितमा शरीरमा रहँदै संसारमा उहाँहरू जीवित रहँदै नै उहाँले स्वर्गको त्यो असल भाग उहाँहरूले खान पाए, त्यस मन्ना उहाँहरूले खान पाए। कति धन्यका थिए तिनीहरू। तर आज तपाईँ र मलाई विश्वास छ, आज तपाईँ र मलाई आशा छ, मृत्यु पश्चात म कहाँ जानेछु? स्वर्गमा जानेछु। मेरो पिता कहाँ जानेछु? यीशु ख्रीष्ट कहाँ जानेछु? परमेश्वर पिता कहाँ जानेछु? अनि म पितासँग बस्नेछु, अनि तपाईँ हामी एकसाथ बस्नेछौँ र त्यहाँ परमेश्वरसँग, यीशु ख्रीष्टसँग हामी त्यस स्वर्गको भोजन मन्ना खानेछौँ। हामीलाई विश्वास छ। हामीले यसै कारणले गर्दाखेरि आकार खोज्न, हामीले आकारलाई होइन, तपाईँ र मैले चाहिँ परमेश्वरको त्यो विश्वास अनि वचनमा हामी विश्वास राख्नुपर्छ। आज यो बाइबलको वचनमा तपाईँ र मैले विश्वास राख्नुपर्छ। हामीले त्यो यीशु ख्रीष्ट कस्तो थिए, यीशु ख्रीष्टलाई मैले देखिनँ, अनि यीशु ख्रीष्ट त्यस क्रुसमा झुन्डिएको मैले देखिनँ, त्यो आकारलाई होइन, तपाईँ र मैले त्यो आकारलाई होइन, तपाईँ र मैले आज यस बाइबलको वचनमा हामीले विश्वास गर्नुपर्छ। आजभन्दा 2030 साल अगाडि यीशु ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, पृथ्वीमा हुनुहुन्थ्यो, इजरायलमा हुनुहुन्थ्यो। आज सारा संसारको मानिसले उहाँलाई देख्न पाएन, उहाँको आकारलाई खोजेको छैन। आज ठुलो ठुलो बडा बडा अगमवक्ताहरू अनि विश्वासी जनले उहाँहरूले आकार खोजेको छैन। आज यस बाइबलको वचनमा विश्वास छ। हामीलाई विश्वास अनि आशा जो बाइबलप्रति छ। यस बाइबलको वचन कहिले पनि फिक्का छैन, झुटो छैन, किनभने यो बाइबलको वचनमा परमेश्वर स्वयं परमेश्वर बोल्नु भएको छ। अनि बाइबलको वचनमा परमेश्वरले भन्नुभएको छ, म नै वचन हो, वचन नै म हो भनेर परमेश्वर यीशु ख्रीष्टले भन्नुभएको कुरा हामी पाउँछौँ। अनि आज हामी ढुङ्गामा आकार खोज्छौँ है, ढुङ्गामा आकार खोजिरहेको, रुखमा आकार खोजिरहेको, जुन र घाममा त आकाशको खोजिरहेको, त्यस पहाड पर्वतमा आकार खोजिरहेको। आज फल्लाको धर्ममा यतिवटा हात भएको मूर्ति आकार भएको, आज कुनै कोही फल्लाको उसमा पहाडमा कुनै कतिवटा आँखा भएको, कुनै फल्लाको के उयसमा त देवी मन्दिरमा त कुनै कतिवटा घोडामा चढिरहेको, कुनै कतिवटा रथको पाङ्ग्रामा चढिरहेको। तर हाम्रो परमेश्वरको बाइबलको वचनमा आकार होइन, परमेश्वरको वचनमा चाहिँ त्यो आकारलाई चाहिँ गर्नुभएको छ, परमेश्वरले घृणा गर्नुभएको छ। त्यो आकार पुज्नेहरू, आकार खोज्नेहरू चाहिँ पापले भरिएको हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यो आकार खोज्नेहरू, त्यो आकारमा विश्वास गर्नेहरूले चाहिँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ पापले दबिएका छौ, तिमीहरू पापको बोझले उठ्न सकेको छैनौ। त्यो पापको बोझ लिएर म कहाँ आऊ, त्यो पापको भारी उठाउने अनि बिसाउने चाहिँ म हो, अनि त्यो पापको भारीलाई उठाएर फ्याँक्ने अनि उद्धार अनि मुक्ति गर्ने चाहिँ म हो भनेर यीशु ख्रीष्ट परमेश्वरले भन्नुभएको कुरा हामी पढ्छौँ। अनि प्रियजन, म हजुरहरूलाई यही भन्न चाहन्छु, हामी त्यस ढुङ्गामा आकार होइन, त्यो माटोको आकार होइन, त्यो रुखपातमा भएको आकार होइन, अनि त्यो डाँडा काँडामा भएको त्यो आकार होइन। हामीले खालि हामीलाई बनाउने परमेश्वर, हामीलाई बनाउने परमेश्वरमा हामी विश्वास राख्नुपर्छ अनि आशा गर्नुपर्छ। अवश्य नै तपाईँ र म परमेश्वरको साथमा जानेछौँ। अनि म हजुरलाई यही कुरो भन्छु, सबैभन्दा असल कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँ ढुङ्गामा आकार खोज्नुहुन्छ, त्यस मूर्तिमा आकार खोज्नुहुन्छ, त्यो रुखमा आकार खोज्नुहुन्छ, त्यो पहाडमा आकार खोज्नुहुन्छ भने तपाईँलाई चाहिँ कसले बनाउनु भएको हो? सर्वप्रथम चाहिँ यो सोच्नुपर्छ, तपाईँ र मलाई चाहिँ कसले बनाएको? ढुङ्गामा त्यो आकार भएको त्यस मूर्तिले बनाएको तपाईँ र मलाई, त्यो रुखमा भएको त्यो आकारले बनाएको मलाई, त्यो पहाडको माथि चुचुरामा बनाएको आकारले बनाएको तपाईँ र मलाई। अनि परमेश्वर चाहिँ अदृश्य छ, परमेश्वर चाहिँ अदृश्य छ। परमेश्वर तपाईँ हामीले के गर्न सक्दैन, देख्न सक्दैन, किनकि परमेश्वर चाहिँ पवित्र आत्माद्वारा अब तपाईँ हामीमा बोल्नुहुन्छ। अनि त्यसै कारण आज तपाईँ र म आजभन्दा के हो अरे 2030 वर्ष अगाडि यीशु ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, तर सारा संसारभरिको मानिसहरूले यीशु ख्रीष्टलाई देख्न पाएन। तर आज लाखौँ करोडौँ विश्वासी मान्छेहरू यीशु ख्रीष्टको आकारमा विश्वास गरेको छैन, तर यीशु ख्रीष्टको बाइबलको वचनमा विश्वास गरेको छ अनि आशा गरेको छ। अवश्य नै परमेश्वर यीशु ख्रीष्ट के हुनेछ, फेरि वापस आउनुहुनेछ। अनि अवश्य नै हामी परमेश्वरको वचनको आधारमा, हामी बाइबलको वचनको आधारमा हिँड्यौँ भने हामीले अनन्त जीवन अनि त्यो स्वर्गमा हामी बास पाउनेछौँ। हामीमा त्यो आशा अनि विश्वास छ। अनि आशा अनि विश्वासमा चाहिँ अनन्त जीवन छ अनि स्वर्गीय राज्यको शान्ति छ। हालेलुया। यीशु ख्रीष्टको उपस्थिति छ, परमेश्वर पिताको अनुग्रह छ। हालेलुया। कति आशिषको कुरो, कति मिठास अनि हृदयलाई खोलिने वचनहरू छ। हालेलुया। हजुर, हामी आकार विभिन्न प्रकारको आकारहरू खोज्छौँ है। आज त्योभन्दा त्यो शक्ति त्यो शक्तिशाली रहेछ, त्यो ढुङ्गामा भएको आम, त्यसमा आकार खतरा छ, त्यसलाई एकदम डरलाग्दो, त्यसमा त ज्यादा भाला बोकेको छ, त्यसमा त तरवार बोकेको छ, त्यसमा त आगोहरू फ्याँक्ने शक्ति छ, त्यस्तो देखाएको छ, त्यो त धेरै शक्तिशाली छ भन्ने त्यो के हुन्छ, एउटा भ्रम हुन्छ। तर परमेश्वरको वचनले भन्छ त्यो आकारमा चाहिँ पाप छ। त्यो आकारले चाहिँ तपाईँ र मलाई स्वर्गीय राज्य पुर्याउन सक्दैन। त्यस आकारमा चाहिँ अनन्त जीवन छैन। अनि अनन्त जीवन चाहिँ परमेश्वर यीशु ख्रीष्टमा हुन्छ, जो चाहिँ आशा अनि विश्वास अनि भरोसामा छ। हालेलुया। र यसरी नै आज हजुरहरूमाझमा मैले है यसरी नै छोटो समयको यस शीर्षकमा हजुरहरूमाझ मैले यसरी नै बाइबलको वचनद्वारा है हजुरहरूमाझ मैले यसरी उल्था गर्न पाएँ। किनभने आज जब हामीले परमेश्वर साँचो परमेश्वरलाई चिन्यौँ अनि जान्यौँ, हामी यीशु ख्रीष्ट परमेश्वरमा आयौँ, त्यस पश्चात हामीलाई थाहा भयो कि हामीले खोज्दै गरेको त्यो आकारमा अनन्त जीवन छैन। हामीले खोज्दै गरेको त्यो आकारमा पापै पाप रहेछ भन्ने हामीलाई जब हामी है बाइबल पढ्दै आयौँ, साँचो परमेश्वरलाई हामीले खोज्दै आयौँ, जब परमेश्वरले तपाईँ हामीलाई चिन्यो चुन्यो, तब हामीलाई यो विश्वास भयो, हामीलाई यो आशा भयो अनि यो सत्य कुरो हामीलाई थाहा भयो।
आकारमा चाहिँ होइन, तर आशा र विश्वासमा चाहिँ परमेश्वरको विश्वास अनि आशामा अनि बाइबलको वचनको विश्वास अनि आधारितमा त्यो आज्ञाकारितामा चाहिँ अनन्त जीवन रहेछ भन्ने कुरो चाहिँ तपाईँ हामीले थाहा पायौँ। हालेलुया। अनि यसरी नै हामी माझमा परमेश्वर हुनुहुन्छ अनि तपाईँ हामी माझमा पनि यसरी नै के भएको होस्, परमेश्वरको अनुग्रह अनि अनन्त जीवनको के भएको होस्, बास भएको होस् भन्न चाहन्छु। फेरि पनि बुबालाई अनि बुबाप्रति म धेरै आभारी अनि धन्यको छु। परिवारहरू, मण्डलीहरू सबै आज संसारको वरिपरि बसेको जति पनि परमेश्वरलाई पछ्याउनेहरू सबै धन्यका हुन्। अनि यसै कारणले गर्दाखेरि म हजुर जति पनि दर्शकवृन्द छ उहाँहरूलाई पनि यही आह्वान गर्न चाहन्छु, आउनुहोस्, यीशु ख्रीष्टमा आउनुहोस्, शान्तिको राज्यमा पस्नुहोस् अनि अनन्त जीवनलाई लिनुहोस्। किन मृत्यु पश्चात हाम्रो जीवन छ, तर जसले यीशु ख्रीष्टलाई पाउँछ उहाँको लागि जीवन छ। जसले यीशु ख्रीष्टलाई पाउन सक्दैन उहाँकोमा अनन्त जीवन छैन। उहाँमा कष्टको कष्टभन्दा कष्टको दारा किटाइको पनिस छ, सजाय छ। यो हजुर बाइबलको वचनले हामीलाई भन्छ, बाइबलको वचनले बुझाउँछ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ हामी माझमा अनन्त जीवनको हकदार हो हामी, किनकि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले त्यो स्वर्गीय राज्य बनाउनु भएको। यसै कारणले गर्दा तपाईँ र मेरो एकदमै 100% 110 हाम्रो त्यो स्वर्गीय राज्यमा हाम्रो अधिकार छ। हामीले पाउनै पर्छ, हामीले पाउनै पर्छ। अनि तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। तर परमेश्वर यस बाइबलको वचनको पालन गर्नु पर्यो। अनि बाइबलको वचनको हामी अघि परमेश्वर पिताको हामी आज्ञाकारिता हुनु पर्यो। हालेलुया। अनि परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ, एकदमै सित्तैमा फ्रिली परमेश्वरले तपाईँ हामीलाई यो स्वर्गीय राज्य हामीलाई गिफ्ट गर्नुहुन्छ। हालेलुया। अनि यति भन्दै आज फेरि पनि परमेश्वर पितालाई धन्यवाद अनि हजुरहरूलाई पनि धन्यवाद। अनि फेरि पनि यस च्यानलमा आउने हजुर सबलाई फेरि यीशु ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट, शुभरात्रि यीशुको नाउँमा। हालेलुया, आमेन।